भाइ सानो थिए र पनि सानो भए पनि उसले त्यो भाइले चाहिँ कस्तो सोच्यो भने आज मेरो बाउ पनि छैन र मेरो दुईवटा दिदी बहिनी छ, एउटा दिदी मेन्टल प्रब्लम भए पनि मेरो आमालाई धेरै गाह्रो हुन्छ भनेर उसले चाहिँ होइन सानैदेखि यस्तो अपाङ्ग भए पनि उसले आफ्नो दुःख सुख गरेर चाहिँ आफ्नो आमालाई चाहिँ सहयोग गर्छु भनेर उसले यो चाहिँ अब कमाएर हिँड्छु भन्ने व्यवहार गरेको छ।
तपाईँले के कस्तो समस्याहरू देखिरहनु भएको छ?
उहाँहरूको समस्या मैले धेरै देखेको छु र आजभन्दा अगाडिदेखि नै मैले चिनेको 7-8 वर्ष अगाडिदेखि। त्यतिखेर ती भाइ चाहिँ सानो थिए र पनि सानो भए पनि उसले त्यो भाइले चाहिँ कस्तो सोच्यो भने आज मेरो बाउ पनि छैन र मेरो दुईवटा दिदी बहिनी छ, एउटा दिदी मेन्टल प्रब्लम भए पनि मेरो आमालाई धेरै गाह्रो हुन्छ भनेर उसले चाहिँ होइन सानैदेखि यस्तो अपाङ्ग भए पनि उसले आफ्नो दुःख सुख गरेर चाहिँ आफ्नो आमालाई चाहिँ सहयोग गर्छु भनेर उसले यो चाहिँ अब कमाएर हिँड्छु भन्ने व्यवहार गरेको छ।
नमस्कार सबैलाई। आज म तपाईँको माझमा यस्तो व्यक्ति प्रस्तुत गर्न गइरहेको छु जुन व्यक्तिदेखि म आफै नै मोटिभेटेड भएँ, हाम्रो टिम मोटिभेटेड हुनुभयो। उहाँ गौशालामा डिफ्रेन्टली एबल हुनु त भए तापनि पानी बेचिरहेको देखिरहेको थियौँ हाम्रो टिमले। अनि जब यी कुराहरू देख्यौँ भने हाम्रो टिम एकदम मोटिभेटेड भयौँ। अनि त्यस पछाडिबाट हामी उहाँको घरमा आयौँ, उहाँको बारेमा जान्न खोज्यौँ, झन् बुझ्न खोज्यौँ। अनि आउँ हामी भाइ र उहाँको आमासँग कुरा गरौँ। भाइको नाम के हो?
सोनु।
सोनु। अनि सोनु दास।
सोनु दास।
अनि तपाईँ उहाँको?
म उसको मम्मी आशा दास।
आशा दास। तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा त अब छ, तर त्यस्तो छैन कोही पनि हेर्ने। हामी आमा छोरै नै हो गर्ने। अब त्यही दुःख सुख गरेर भाडा तिर्ने हो, जस्तो तस्तो गरेर खाइराख्दैछु, कसैले हेर्ने छैन।
कतिजना छ तपाईँको परिवारमा?
परिवारमा त अब कोही पनि हुनुहुन्न, अब त्यही आमा हुनुहुन्छ एउटा, त्यही तिनवटा बच्चा हो, त्यति हो, बुढो पनि छैन।
तिनवटा बच्चा भन्नाले को को?
दुईवटा छोरी छ, एउटा छोरो छ। त्यो छोरी पनि त्यस्तै डिप्रेसन छ। अब त्यस्तै गरेर दुःख गरेर खाइराख्दैछु, जस्तो तस्तो कोठा भाडा तिर्नुपर्छ।
कोठा भाडा चाहिँ कति छ?
5000।
5000। अनि भाइ दिनभरि पानी बेचिरहेको हुन्छ, भाइलाई के रोग लागेको?
भाइ सानैदेखि त्यही पोलियो रोग लागेको हो।
पोलियो भयो, पोलियो भयो।
पोलियो।
हजुर,
अनि ऊ यस्तो पोलियो भयो तापनि पानी बेचिरहनु छ होइन?
बेचिराख्नु भएको छ। अब त्यस्तै समस्या छ, कोही हेर्ने छैन। अब नगरेर कसरी बाँच्नु, के गरेर खानु।
अब बुवा पनि छैन, अनि त्यही भएर समस्या भएर गरेको।
अनि तिमी दिनभरि त्यहाँनिर पानी बेच्छौ, कति बजी उठ्छौ बिहान?
बिहान 7 बजी, 7।
6-7 बजी उठ्छ।
6-7 बजी। अनि
गई त्यति बेलासम्म गइसकेको हुन्छ काम गर्नु।
बिहानै 6-7 बजी उठेर अनि खाना?
खाना त अब जस्तो त्यस्तै खाइहाल्छु,
बिहान बेलुकाको भात उब्रियो भने त त्यही खाएर जाने, अनि फेरि बिहान आएर बेलुका आएर खाने।
अनि तिमीले अनि काम गर्दाखेरि त्यहाँनिर तिमीलाई अब कतिको गाह्रो हुन्छ?
त्यही अब मान्छेले कराउने, कुनै मान्छेले ए भाइ यस्तो खुट्टा भएको मान्छे नि बसेर खान सक्दैन भनेर कराउने। कोही मान्छेले भन्छ सटरमा बसेर गर्न सक्दैन, सटरको भाडा अब धेरै छ, हामीले त गर्न सकिँदैन। अनि कति मान्छेले ए भाइ लाग्नुभन्दा बढी नल्याऊ भनेर थर्काउने ओर्ने।
अनि तिमी त्यति गर्दा पनि काम गर्न चाहिँ रोकेको छैनौ?
गरिराख्दैछ।
रोकेको छैन।
अब नगरे के खानु, त्यही त हो नि समस्या।
सामान चाहिँ कहाँबाट ल्याउँछ भाइले?
हामी अब जयबागेश्वरीबाट ल्याइदिन्छु, किनेर ल्याइदिन्छु, बेलुका पैसा बुझाउनु जानुपर्छ।
अनि भाइ मात्रै गर्छ कि काम, तपाईँ पनि गर्नुहुन्छ?
म पनि गर्छु, म सरसफाइको काम गर्छु, घरको काम गर्छु, अनि दिउँसो पानी पनि बेच्छु।
सीताराम केस
गरेर त खानु पऱ्यो, अब बालबच्चा पाल्नु पऱ्यो, त्यही त हो नि।
अनि तपाईँको छोरीको बारेमा पनि भन्दै हुनुहुन्थ्यो।
त्यो डिप्रेसन छ, अब टेन्सन छ, यसो कहीँ राख्नु पाए त हुन्थ्यो।
अनि
समस्या समस्या छ, अब कोही छैन गरिदिने, त्यो आमा छोरा हो गर्ने,
भनेको टेर्दैन। काम गऱ्यो, अलि दिन काम गऱ्यो, घर पुगिहाल्छ, पैसा दियो भने गाली गर्ने, मुख छाड्ने त्यस्तो पनि गर्छ।
कुट्ने पिट्ने।
अनि तपाईँहरू अब यहाँनिर काम गर्नुहुन्छ, तपाईँ कति वर्षदेखि नै अब भाइ यस्तो छ भन्ने तपाईँलाई थाहा पाउनु?
सानैदेखि हो भाइ त, यस्तैदेखि हो।
सानै
सानैदेखि नै।
हजुर।
अनि उसको समस्याहरू चाहिँ के के छ?
समस्या अब त्यही अलिक कान नसुन्ने त्यही हो, अब खुट्टा त्यस्तै बिजोग छ,
उसलाई तिमीलाई हिँड्नको लागि कतिको अप्ठ्यारो हुन्छ?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो
अनि अप्ठ्यारो भए तापनि तिमी पानी बेचिरहेको हुन्छ, तिमीलाई के गाह्रो हुँदैन?
हुन्छ। यसो गाडीहरू आयो भने कतै झ्याप्पै हानिदियो भने त्यस्तोमा पनि डर छ। अस्ति भर्खर हानेरै हस्पिटलै पुग्नु पर्यो।
दुईचोटि हानिसकेको छ, दुईचोटि हानिसकेको छ, कारले एकचोटि, एकचोटि बसले हो,
गाडीले दुईचोटि हानिसकेको छ।
बाइकले बाइक
बाइकले।
कति जोडले हाने कि हस्पिटल
जोडले हान्यो, स्पिडले हान्यो।
जोरले हानेको हो, त्यहाँ एक्सरे पनि राखिराख्दैछ।
गइरहेको थियो, पानी लिएर गइरहेको थियो, एक बाइक आयो नरोकिदियो।
दुईचोटि हानिसक्यो, अब खुट्टाले न टोइलेट जानु सक्छ न आफैले पानी लिएर जानु सक्छ, अब मै पुऱ्याउनु पर्छ। त्यही गाह्रो, धेरै गाह्रो छ, समस्या समस्या छ। अब हाम्रो कोही हेर्ने छैन,
यतिको भए पनि भाइ काम गरिरहेछ।
गरिराख्दैछ। अब खानु त पऱ्यो, बाँच्नु त पऱ्यो।
कोठा भाडा कति भन्दै हुनुहुन्थ्यो?
5000।
कोठा भाडा 5000। तपाईँहरूले देखिरहनु भएको छ मानिसको जीवनमा कति कठिनाइ हुन्छ। यत्रो कठिनाइको बावजुद पनि मान्छेहरू जिउनका लागि सहिरहेका छन्। कति प्राय मानिसहरू हामी भन्छौँ म यस्तो छु, म यस्तो छु भनेर आफूले आफूलाई कतिवटा कारणवश आफूले आफूलाई पछाडि पार्दछ। तर यहाँनिर तपाईँ भाइको इक्जाम्पल देख्न सक्नुहुन्छ, उदाहरण देख्न सक्नुहुन्छ। डिफ्रेन्टली एबल भए ताबार्फत पनि ऊ कति मजाले आफ्नो जीविका निभाइरहेको छ। उसले कमाउन नसके तापनि ऊ आफ्नो भएको हृदयदेखि नै आफ्नो कामहरू गरेर बल सकेसम्म गरेर पनि उसले कमाइरहेको छ। परिवारमा पैसाहरू दिइरहेको छ, कुराहरू गरिरहेको छ। हामी कति छिटै आफूले डिमोटिभेटेड हुन्छौँ, निराश हुन्छौँ, हरेस खान्छौँ। हामी भन्छौँ हामीसँग पैसा छैन, हामीसँग लगानी छैन। तर यहाँनिर पैसा चाहिन्छ त जीवन जिउनलाई? चाहिँदैन रहेछ। के चाहिँदो रहेछ त? इच्छा चाहिँदो रहेछ। इच्छा शक्ति र बल चाहिँदो रहेछ। भाइ देख्न सक्नुहुन्छ उसँग न त पैसा छ, न त उसँग आफ्नो शारीरिक राम्रो नै मिलेको छ, त्यही पनि ऊ काम गरिरहेको छ। हामीले उसबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने जीवन जिउनका लागि बल चाहिन्छ, हृदय चाहिन्छ। अनि हामी कति कुराहरूबाट निराश हुन्छौँ, तर निराश हुन आवश्यकता छैन। हामीलाई चाहिन्छ त केवल केही गर्छु भन्ने एउटा जोस चाहिन्छ। घरमा पैसा छैन, बुवा हुनुहुन्न, दिदी बिरामी हुनुहुन्छ, ऊ आफै पनि बिरामी छ, आमा एउटै काम गर्नुहुन्छ, तर यो जीवन यतिमा अन्त्य हुँदैन। यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने त्यो तपाईँमा सम्भव छ, सबै कुरा सम्भव छ। त्यसको लागि तपाईँले आफ्नो आँखा खोल्नुपर्ने हुँदछ। हस् त, यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।